हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 9 नोभेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टरको एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइस लिएर आजको भिडियोमा हामी उपस्थित भइसकेको छौँ। र आजको मार्केटमा अलिकति इम्पोर्टेन्ट फ्याक्टर के थियो भने हिजो लगभग लगभग सबै बिएफआइजीहरूको रिपोर्ट आइसकेको थियो, धेरैवटा स्पेसली माइक्रो फाइनेन्स बाहेक अरू सेक्टरहरूको जेनरली रिपोर्ट सबैको आइसकेको छ। त्यसको इम्प्याक्ट आज अलिकति कस्तो खालको देखिन्छ, त्यसले चाहिँ मार्केटमा फ्युचर प्रेडिक्सनको रूपमा चाहिँ हामीले एनालाइज गर्न सक्छौँ भनेको थियौँ। र रिपोर्ट हेर्दाखेरि त्यत्रो एग्रेसिभ रूपमा पोजिटिभ रिपोर्ट चाहिँ थिएन। धेरैवटा कम्पनीको अघिल्लो वर्षभन्दा ब्याङ्किङ सेक्टरमा चाहिँ बढेर आएको छ एनपिएल पनि। र त्यसको मेन इफेक्ट चाहिँ के हुनसक्छ भने जुन जेनजी आन्दोलन भयो त्यसले चाहिँ हाम्रो जुन बिजनेसम्यानहरू हुन्छ उहाँहरूको हाउसमा टार्गेट गरियो, त्यो कारणले चाहिँ अलिकति बढी यो पालिको रिपोर्टमा चाहिँ इम्प्याक्ट पर्न सक्ने हामीले अगाडिदेखि अनुमान चाहिँ गरेको थियौँ। तर यो लेभलको इम्प्याक्ट पर्न सक्छ, कस्तो खालको लेभलको इम्प्याक्ट पर्छ त्यो चाहिँ डाइरेक्ट रूपमा भएको थिएन, तर इम्प्याक्ट चाहिँ सर्टेन रूपमा पर्ने नै देखिन्थ्यो, त्यो खालको सिनेरियो चाहिँ देखिएको छ। र त्यो रिपोर्ट आइसकेपछि आज मार्केट लगभग 30 अङ्कले चाहिँ गिरावट भएको छ। फर्दर हाम्रो डिटेल रूपमा एनालाइज चाहिँ हामी टेक्निकल एनालाइज गर्दाखेरि सबै सेक्टरको र ब्याङ्किङ सेक्टरको स्पेसली त्यसबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको बिएफआइजीहरूको डिटेल रूपमा एनालाइज गर्नेछौँ। सुरुमा चाहिँ हामीले जेनरल पर्सपेक्टिभको मार्केट हेर्दाखेरि आज लगभग मार्केट 30 अङ्कले गिरावट भएर 1.15%ले मार्केट खसेको छ। लगभग 2580को लेभललाई चाहिँ स्मार्ट मनीले हल्का तल ल्याउन चाहिँ कोसिस गरिरहेको थियो, तर हिजो अस्तिको मार्केटमा सकिरहेको थिएन भने जुन यो बिएफआइको रिपोर्ट आयो यसले चाहिँ अलिकति प्लस पोइन्ट गइदियो, जुनले चाहिँ मार्केटलाई तलतिर पुस गर्न चाहिँ हेल्प गरेको छ। लगभग मार्केट 2566को लेभलमा क्लोज भएको छ र 4 अर्ब 90 करोडको भोल्युम आएको छ। हिजोको पर्सपेक्टिभमा भोल्युममा लगभग 9 अङ्कको गिरावट हो। क्यान्डलस्टिक प्याटर्नबाट ठुलो क्यान्डलस्टिक बने तापनि भोल्युममा भने 9 अर्बले चाहिँ भोल्युममा गिरावट आएको छ। लगभग हिजो 5 अर्ब 54 करोडको भोल्युम आएको थियो भने आज 4 अर्ब 90 करोडको मात्रै भोल्युम आएको छ। त्यस पछाडि आज लगभग 30 अङ्कले मार्केट करेक्सन आउँदाखेरि 29वटा कम्पनी भने बढेका छन् र यसमा सर्किट लेभलमा बढ्ने कम्पनी 4वटा, लगभग 9%भन्दा बढीको बढ्ने कम्पनी 4वटा छ, जुनमा 3टा चाहिँ नयाँ आइपिओ हो, डिएचएल, त्यस पछाडि हाम्रो सागर डिस्टिलरी, त्यस पछाडि मैलुङ इनर्जी, त्यस पछाडि रुरुमा पनि लगभग 9.93%को चाहिँ वृद्धि देखिएको छ। र डिएल त्यस पछाडि हामीले हेऱ्यौँ डिएलबिएस, बिएचसिएल यिनीहरूमै देखिएको छ। एमइएनमा पनि देखिएको थियो, यसले डिभिडेन्ड एनाउन्स पनि गरेको छ लगभग 20%भन्दा थोरै माथिको। त्यस पछाडि हामीले हेऱ्यौँ भने भोल्युम पर्सपेक्टिभबाट किताको बेसिसमा हेऱ्यौँ भने पिपिएल सबैभन्दा धेरै किता कारोबार भएको छ आज बढ्दाखेरि भने, त्यस पछाडि एमइएन, त्यस पछाडि एनआरआइसी। आज एमइएनमा चाहिँ अलिकति स्मार्ट मनीले चाहिँ माथिल्लो लेभलमा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लियो, किनभने जहिले पनि नेपालको मार्केटमा के हुन्छ भने डिभिडेन्ड एनाउन्स गरिसकेपछि बायरहरू चाहिँ इन्ट्रेस्टेड हुन्छ, धेरै डिभिडेन्ड आयो भनेर त्यतिखेर नै स्मार्ट मनी अथवा जोसँग चाहिँ एकुमुलेसन अगाडिदेखि भएर बसेको छ उनीहरूले चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिने गरेको इतिहासहरू छ नेपालमा। त्यसबाट एनआरआइसीमा धेरै किता कारोबार भएको छ र 222वटा कम्पनी भने गिरावटमा भएका छन् र सर्किट लेभलमा घट्ने कम्पनी भनेको युएसएलबी उन्नति सहकारी लघुवित्त छ। त्यसबाट सबैभन्दा धेरैले एनएफएस, एमएलबिएस यसको पनि रिपोर्ट आएको छ। लगभग रिपोर्टमा अलिकति सुधार देखिए पनि डिभिडेन्ड क्यापेसिटी त्यस्तो राम्रो नभएको कारणले 5.88%को गिरावट देखिएको छ। त्यसबाट सम्पादनमा पनि अहिले धेरै नै फ्लक्चुएसन भइरहेको छ, 5.32 अङ्कको यसमा पनि गिरावट देखिएको छ। किताको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै किता कारोबार युएनएचपिएलको भइरहेछ 5,20,278 किताको सहित। त्यसबाट शिवम छ, त्यसबाट राधी, एसपिडिएल, एलबिबिएल। युएनएचपिएल चाहिँ लगातार टर्नओभरमा हाइएस्ट ऱ्याङ्किङमा परिरहेको स्टक हो। एउटा कम्पनी मात्रै अनचेन्ज छ, एसएचएल अनचेन्ज भएको छ। टर्नओभरको बेसिसमा हेऱ्यौँ भने युएनएचपिएल, एनआरआइसी, एनआरएन, राधी र शिवम पर्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि ग्लोबल आर्मी ब्याङ्कको प्रमोटर सेयर कारोबार भएको छ, त्यसबाट युएनएचपिएल, अनि त्यसबाट पिसिबिएलको प्रमोटर सेयर, शिवम र पिपिएल देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एमइएन, शिवम, एसडिएल, एसबिएल र एचआरएल देखिन्छ। ओभरअल मार्केटमा चाहिँ इन्डिभिजुअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभमा कस्तो देखियो भन्दाखेरि लगभग आज सबै सेक्टरमै करेक्सन देखिएको छ र म्यासिभ सबैभन्दा धेरै करेक्सन देखिएको फाइनेन्स सेक्टर, लगातार बढेको सेक्टर पनि फाइनेन्स सेक्टर नै थियो, त्यसमा लगभग 2.91%को सेलिङ प्रेसर देखिएको छ। एउटा कम्पनीले आज डिभिडेन्ड एनाउन्स गरेको थियो 5 पोइन्ट समथिङ ए 15 पोइन्ट समथिङ आइसिएफसीले, त्यही पनि मार्केटमा भने कन्टिन्यू करेक्सनै देखिरहेको छ। यसमा हामीले हेऱ्यौँ भने 15वटा कम्पनीमा करेक्सन देखिएको छ। र आइसिएफसीलाई स्पेसल्ली हेर्दाखेरि यसमा पनि 3%को जहिले पनि डिभिडेन्ड एनाउन्स भएको बेला उनीहरूले सेलिङ अपर्च्युनिटीको रूपमै लिइरहेको छ। ब्याङ्किङ सेक्टरमा पनि रिपोर्ट आइसकेपछि लगभग 1.29%को चाहिँ गिरावट देखिएको छ। त्यसमा दुईवटा कम्पनीमा पोजिटिभ देखिएको छ। इबिएलको रिपोर्ट एकदम राम्रो छ, नबिलले पनि एकदम सुधार गरेको थियो, त्यही खालको पर्फर्मेन्स देखिएको छ नि। अरू सबैको रिपोर्टहरू चाहिँ त्यति उपयुक्त रिपोर्ट चाहिँ देखिँदैन। अघिल्लो क्वार्टरभन्दा, अघिल्लो वर्षको क्वार्टरभन्दा धेरै नै एनपिएलहरू वृद्धि गरिरहेको छ। तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि त्यति धेरै एग्रेसिभ रूपमा किताहरू कारोबार चाहिँ भएको छैन। 2 लाख किता पनि एउटाको पनि कारोबार नहुनु भनेको ब्याङ्किङ सेक्टरमा लगभग लगभग 68 करोड किता भएकोमा त्यो भनेको लगभग म्याक्सिमम् किता भनेको 38 करोड, 30 करोड, 10 करोड त मिनिमम सबको छ। त्यत्रो कितामा जम्मा यति कारोबार हुनु भनेको चाहिँ हामीले सामान्य रूपमा लिनुपर्ने हुन्छ। एग्रेसिभ रूपमा पुसिङ डाउन चाहिँ मार्केटमा भएको छैन। यस्तो नेगेटिभ हाम्रो रिपोर्टहरू आउँदा पनि मार्केटलाई एग्रेसिभ रूपमा तलतिर पुस गर्न चाहिँ खोजिरहेको छैन मार्केटले। हामी त्यसलाई चाहिँ क्लियर रूपमा हेर्न सक्छौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अरू सबै सेक्टरमै लगभग 1%भन्दा बढीको करेक्सन आउँदा अलिकति कम करेक्सनले खसेको भनेको होटल सेक्टर हो, लगभग 0.69%ले खसेको छ। त्यसबाट म्यानुफ्याक्चरिङ 0.84%ले खसेको छ र अदर सेक्टर 0.12% र ट्रेडिङ सेक्टर 0.57%ले गिरावट आउँदाखेरि अरू सबै चाहिँ 1%भन्दा बढीकै गिरावट देखिएको छ। हाइड्रो पावर सेक्टरमा पनि लगभग रिपोर्टको आउने क्रम छ, यसमा पनि करेक्सन प्याटर्नै कन्टिन्युएसन हुन सक्ने सम्भावना धेरै देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको पनि लगभग रिपोर्ट सबै आयो, यसमा पनि एग्रेसिभ रूपमा फर्स्ट आवरमै करेक्सन आएर त्यस पछाडि कन्टिन्यू करेक्सन आइरहेको छ। यसलाई एकुमुलेसनको रूपमा पनि लिन सक्छन् मार्केटले, किनभने फर्स्ट आवरमै तलतिर पुस गरेर बिस्तारै एग्रेसिभ रूपमा माथि बढेर होइन, सिम्पल रूपमा चाहिँ तल्लो लेभलमा बसेर लिक्विडिटीहरू ग्र्याब गरिरहेको भनेर पनि हामी भन्न सक्छौँ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा सपोर्ट लिन कोसिस गरेको छ र मार्केटले चाहिँ करेक्सन फेजै गयो भने पनि हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 2470को रेन्जसम्म, पुरानो बटमसम्मको रेन्जलाई चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अलिकति मार्केट साइडवेज पोजिसनमा बस्न सक्ने सम्भावना चाहिँ रिपोर्टको बेसिसबाट देखिसकेको छ। र यो 1 2 3 4को प्याटर्नलाई हेर्दा पनि फोर्थ वेभ पछाडि फिफ्थ वेभको चाहिँ थोरै करेक्सन बाँकी हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसमा एग्रेसिभ म्यासिभ रूपमा करेक्सन भनेको हामीले 2440भन्दा अथवा 2480को लेभलभन्दा तलतिर अहिले तत्कालको लागि एक्सपेक्ट गरेको छैनौँ। अब फर्दर रिपोर्टहरू आइसक्छ सबै सेक्टरहरूको, त्यस पछाडि हामी फर्दर एनालाइज गर्नेछौँ। ब्याङ्किङ सेक्टरमा अलिकति इम्प्याक्ट देखियो आजको रिपोर्टले र आरएसआईको प्याटर्नमा हेर्दाखेरि यो जुन यसमा सपोर्ट लिएर मार्केट फर्किनु पर्ने थियो त्यो लेभलमा नभएर ब्रेकडाउन भएको छ। अब यसले हामीले एक्सपेक्ट गरेको भनेको 1300को रेन्जसम्म चाहिँ लगभग मिनिमम डाउन भयो भने पनि 1290को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ। एग्रेसिभ रूपमा तल आयो भने अब भोलि र पर्सिको मार्केटमा चाहिँ अलिकति क्लियर पिक्चर देखिन सक्छ। हामीले भन्दै आएको थियौँ ब्याङ्किङ सेक्टरको लागि चाहिँ यो जुन ट्रेन्ड लाइन छ ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म इन्ट्री अपर्च्युनिटी चाहिँ देखिँदैन क्लियर रूपमा भनेको थियौँ ट्रेडिङ पर्सपेक्टिभबाट। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ बटमिङको लेभलमा चाहिँ बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ, तर अहिलेलाई हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 1290को रेन्जसम्म चाहिँ हुनसक्छ भनेर भन्दै आएको छौँ ब्याङ्किङ सेक्टरमा। र रिपोर्टको इम्प्याक्टहरू चाहिँ परेको छ। हाइड्रो सेक्टरमा हेऱ्यौँ भने टेक्निकल्ली जुन ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो त्यसबाट कन्टिन्यू करेक्सन देखाइरहेको छ र ट्रेन्ड लाइनमा सपोर्ट लिन पनि कोसिस गरेको थियो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकडाउन पनि गरेको छ। अब हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ कन्टिन्यू मार्केटमा यही लेभलको करेक्सन जान थाल्यो र ब्याङ्किङ सेक्टरले पनि सस्टेन गर्न सकेन र हाइड्रो पावर सेक्टरमा पनि करेक्सन गयो भने चाहिँ हामीले एक्सपेक्ट गर्ने भनेको 3170को रेन्जसम्म हाइड्रो पावर सेक्टर आउन सक्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। किनभने यो कन्टिन्यू करेक्सन पछाडि यो जुन साइडवेज जोन खेलेको थियो त्यसमा रिट्रेसमेन्ट लिएर कन्टिन्यू करेक्सन आयो भने चाहिँ हामीले यो लेभल अथवा योभन्दा ब्रेकडाउन हुन सक्ने चान्स पनि हुनसक्छ। दुइटै फ्याक्टरलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ हामीले। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि रिपोर्ट आइसकेपछि कन्टिन्यू करेक्सन देखिरहेछ। यसले चाहिँ हिजो नै लगभग सङ्केत दिइसकेको थियो, किनभने बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल्लो लेभलमा हिजो अस्तिदेखि नै करेक्सन प्याटर्न देखाइरहेको थियो। त्यही भएर फर्स्ट लेभलको करेक्सन प्याटर्न भनेको चाहिँ 5200को रेन्जमा हुनसक्छ यसको डेभलपमेन्ट ब्याङ्कको। यो भनेको लामो साइडवेज खेलेको जोन हो। यो लेभललाई ब्रेकडाउन गर्नु भनेको चाहिँ अलिकति यसमा रिस्क फ्याक्टर हुनसक्छ। दुई दिन ब्रेकडाउन गरेर फेरि फास्ट रिकभरी भयो भने चाहिँ हामी यसमा पोजिटिभ फ्याक्टर हुन सक्छौँ। नभए चाहिँ कन्टिन्यू करेक्सन आयो भने चाहिँ यसले यो लेभललाई ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति तलसम्मको रेन्ज चाहिँ हामीले हेर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ, किनभने यो अलि अल टाइम हाईको रेन्जमै भएको कारणले यसमा करेक्सन प्याटर्न कन्टिन्युएसन भयो र नेप्सेमा पनि करेक्सन कन्टिन्युएसन भयो भने यसमा अझै डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ।
फाइनेन्स सेक्टरलाई हामीले लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि डाउन ट्रेन्ड कन्टिन्युएसनको मुभमेन्टमा मुभ भइरहेको छ र यसमा रिभर्सलको सङ्केतहरू अहिले तत्कालको रूपमा देखिसकेको छैन। त्यसको लागि चाहिँ जुन यो लामो टाइम फ्रेमको हाम्रो जुन ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न जरुरी छ र स्पेसली हामीले भन्दै आएको छौँ 2500को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ फाइनेन्स सेक्टरमा इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना देखिँदैन भन्दै आएको छौँ। र डाउन ट्रेन्ड कन्टिन्युएसन हुँदाखेरि पनि यसले चाहिँ लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ सपोर्ट लिनै रहेको छ। भोलिदेखि मार्केटमा यस्तो कस्तो सिनेरियो देखिन्छ त्यसबाट हामीले यसमा डिटेल एनालाइज गर्छौँ। त्यसबाट करेक्सन प्याटर्न गयो भने चाहिँ हामीले 2100को रेन्जमा चाहिँ हेर्नुपर्ने हुनसक्छ फाइनेन्स सेक्टरलाई, त्यो चाहिँ बिस्तारै हेर्न सकिन्छ भोलिदेखि। अब ओभरअल मार्केटले रिभर्सलको सङ्केत देखायो भने चाहिँ फाइनेन्स सेक्टरमा पनि रिभर्सलको सङ्केत हुनसक्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरिन्जेलसम्म ट्रेडिङ पर्सपेक्टिभबाट हामीले लगानी चाहिँ गर्दैनौँ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग आज करेक्सन प्याटर्न चाहिँ कन्टिन्युएसन देखायो। चार्ट प्याटर्नबाट हामीले हेर्दाखेरि क्यान्डलस्टिक प्याटर्न चाहिँ ठुलो बनेको छ, तर भोल्युम पर्सपेक्टिभमा भन्दाखेरि चाहिँ हिजोको भन्दा म्यासिभ भोल्युम करेक्सन देखिएको छ। लगभग हिजो लगभग 455 मिलियनको कारोबार भएको थियो भने आज लगभग 250 झन्डै झन्डै 249 मिलियन मात्रै भएको छ। झन्डै आधीले भोल्युम घट्नु भनेको चाहिँ घट्ने क्रममा यसमा अलिकति पोजिटिभ फ्याक्टर छ भनेर भन्न सकिन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा यसले सपोर्ट लिन कोसिस गरिरहेको छ, तर अलिकति यसलाई ब्रेक गर्न सक्छ। कन्टिन्यू मार्केटमा करेक्सन आयो भने एउटा सेक्टरले मात्रै सस्टेन गर्ने हुँदैन, त्यो भएको कारणले ब्रेकडाउन गऱ्यो भने चाहिँ यसमा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्ने सम्भावना चाहिँ देखिन्छ माइक्रो फाइनेन्स सेक्टरलाई। लाइफ इन्सुरेन्स सेक्टरमा पनि लगभग हामीले हेऱ्यौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्ड लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना तत्काललाई देखाएको छ। स्पेसली भन्नुपर्दा 12,400को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। आज अलिकति म्यासिभ भोल्युममा इन्क्रिमेन्ट भएको छ डाउन ट्रेन्ड आउँदाखेरि, त्यो भएको कारणले अलिकति प्यानिक क्रिएट गराएको छ मार्केटमा चाहिँ लाइफ इन्सुरेन्सले। रिभर्सलको सङ्केत आइरहेको थियो, हामीले भन्दै आएको थियौँ यो लेभलभन्दा 12,900को रेन्जभन्दा माथितिर सस्टेन गर्न चाहिँ जरुरी छ मार्केटमा भनेको थियौँ, तर आज करेक्सन कन्टिन्युएसन आएको छ। त्यो भन्दै गर्दाखेरि पनि इम्पोर्टेन्ट फ्याक्टर चाहिँ फाइनेन्समा लाइफ इन्सुरेन्समा के छ भने अलिकति हाम्रो जुन नयाँ लाइफ इन्सुरेन्स आएको छ तिनीहरूको प्रिमियममा राम्रै पैसा छ, त्यो भएको कारणले यो वर्षको डिभिडेन्ड चाहिँ जब माघ तिर एनाउन्स गर्ने हुन्छ, पुस माघतिर, त्यतिखेरको लागि हो भने चाहिँ अलिकति बटमिङमा आएको बेला बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। लाइफ इन्सुरेन्स चाहिँ बेटर अप्सन हुनसक्छ, किनभने यिनीहरूले डिभिडेन्ड एनाउन्स गरिसकेको छैन र यिनीहरूको डिभिडेन्डको सिजन पनि अलिकति ढिलो आउँछ जेनरली बिएफआई हाइड्रो पावर सेक्टर भन्दा पनि। त्यो भएको कारणले त्यतिखेरको लागि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ अहिले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ, तर त्यसको लागि चाहिँ अलिकति टाइमिङ चाहिँ वेट गर्नुपर्ने कन्डिसन चाहिँ देखिन्छ। नन लाइफमा त्यति म्यासिभ पोजिटिभ फ्याक्टरहरू देखिएको छैन। हामीले तल एभ्री तलको लेभलमा 10,000को रेन्जसम्म आयो भने चाहिँ मजाले लङ टर्म बेसिसमा मात्रै, सर्ट टर्म पर्सपेक्टिभबाट भन्दा पनि अलि लामो समयसम्मको लागि चाहिँ बाइङ पोजिसनहरू चाहिँ लिन सक्नुहुन्छ नन लाइफमा। तर यसलाई चाहिँ अलिकति जेनजी आन्दोलनको इफेक्टले चाहिँ र जुन हाइड्रो पावरमा चाहिँ इम्प्याक्ट पऱ्यो बाढी पहिरोकोले, त्यो कारणले चाहिँ अलिकति प्रिमियमहरूमा चाहिँ अलिकति इम्प्याक्ट परेको छ, प्रोफिटहरूमा पनि इम्प्याक्ट परेको छ। त्यसको इम्प्याक्ट चाहिँ लङ टर्म नहुन सक्छ, किनभने मार्केटले त्यो डाइल्युट गरिसकेको छ। लगभग यो रेन्जमा खेलिरहेको 12,000को रेन्जमा खेलिरहेको मार्केट एकैचोटि 10,000को रेन्जमा खेल्न थालेको छ। त्यो भएको कारणले यस्तो कन्डिसनमा म्यासिभ तल आएको कन्डिसनमा चाहिँ एग्रेसिभमा तल आउने बित्तिकै उठाउनुभन्दा पनि बिस्तारै फर्किन थालेर मोमेन्टम माथितिर देखाउन थाल्यो भने मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ। तल आउने बित्तिकै इन्ट्री गर्दा हजुरहरूले तल्लो प्राइसमा चाहिँ इन्ट्री गर्न पाउनुहुन्छ, तर अलि लामो समयसम्म होल्डिङ गर्नुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ नन लाइफमा। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि आज भोल्युममा म्यासिभै करेक्सन देखियो। हिजोको कम्पेरिजनमा हेर्दाखेरि यसमा पनि भोल्युम धेरै पर्सेन्टेज नै घटेको छ र यो चाहिँ लगभग जुन 7300को रेन्ज छ त्योभन्दा माथितिर जाने बित्तिकै सेलिङ प्रेसरहरू देखिरहेछ। त्यो भएको कारणले करेक्सन मोड आयो भने चाहिँ हामीले एक्सपेक्ट गर्ने भनेको 6900को रेन्जसम्म चाहिँ आउन सक्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको थियो, त्यो रेन्जको रिट्रेसमेन्टको लेभल पनि त्यो लेभलमा आउन सक्ने सम्भावना हुनसक्छ म्यानुफ्याक्चरिङमा। तर बिस्तारै यसमा मोमेन्टमहरू आउन सक्थ्यो, तर ओभरअल बिएफआइसमा करेक्सन देखिएको भएको कारणले म्यानुफ्याक्चरिङ सेक्टरमा पनि करेक्सन प्याटर्न नै कन्टिन्युएसन भइरहेको। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि करेक्सन प्याटर्न कन्टिन्युएसनै देखाइरहेको छ र भोल्युममा चाहिँ आज थोरै स्लाइटली गिरावट आएको छ हिजोको कम्पेरिजनमा, तर यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ सपोर्ट लिन कोसिस गरिरहेको छ। अब यसले त्यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ पुरानो लोवर 99को रेन्जसम्म आउन सक्ने सम्भावना हुनसक्छ। ओभरअल नेप्से र हाइड्रो पावर सेक्टरको र ब्याङ्किङ सेक्टरको मोमेन्टम कस्तो हुन्छ त्यस किसिमकै रियाक्सन चाहिँ हाम्रो इन्भेस्टमेन्ट सेक्टरले पनि देखाउन सक्ने सम्भावना हुनसक्छ। होटल सेक्टरलाई हामीले टेक्निकल पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ लगभग ट्रेडिङ सेटअप बनेको छ भने मात्रै बाइङ पोजिसन लिनु होला। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त्यति उपयुक्त सेक्टर तत्कालको लागि मानिएको छैन। त्यो भएको कारणले माथि जाँदाखेरि यसले यो लेभललाई ब्रेक गरेर जुन यो लामो समयदेखि साइडवेज खेलेको थियो त्यसलाई ब्रेकडाउन गरिसकेपछि रिट्रेसमेन्टको लेभललाई मात्रै गएको हो कि भन्ने सम्भावना देखिएको छ। अब करेक्सन प्याटर्न कन्टिन्युएसन भयो भने यसले 5930को लेभललाई 5930को लेभललाई ब्रेकडाउन गर्यो भने चाहिँ यसको अलि डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन सक्छ। 1 2 3 4 अब फिफ्थको करेक्सन आइरहेको हुन सक्ने सम्भावना चाहिँ देखिरहेको छ। अदर सेक्टरमा पनि हाम्रो यो टप लेभलमा साइडवेज खेलिरहेको छ र माथि जाने स्ट्रेन्थहरू चाहिँ यसले बिस्तारै लुज गरिरहेको छ। जबसम्म हामीले 2430को रेन्जलाई ब्रेक गर्दैन तब इन्ट्री गर्दैनौँ। यस्तो जोनमा इन्ट्री गर्नु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने कि 2200को रेन्जमा 2220को रेन्जमा आयो भने सर्टेन 5%को लागि हामीले स्टप लस राखेर इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सकिन्छ। तर यो लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन कुनै पनि छैन। यसमा एउटा फ्याक्टर भनेको प्राइस माथि जाँदा इन्डिकेटरहरू लुज भइरहेको छन्, त्यो भएको कारणले यसको माथि जाने त्यति डबल त्रिबल कमाउन सक्ने सम्भावना चाहिँ अदर सेक्टरमा देखिरहेको छैन। त्यसपालि हामीले कमेन्ट गर्नुभएको थियो साथीले साहस ऊर्जाको। साहस ऊर्जालाई हामीले हेर्दाखेरि चाहिँ साहसको लकिङ लगभग लगभग हामीले कम्पेरिजन गर्ने हो भने चाहिँ लगभग खुलिसक्ने बेला भएको छ होला, लगभग खुलिसकेको छ होला। साहसको लकिङ खुलेकै कारणले यो म्यासिभ यहाँनिर करेक्सन आएको, त्यसबाट यसले मार्केटमा चाहिँ कन्टिन्यू राइज देखाइरहेको छ। यसको अल टाइम हाईको जोन लेभलमै बसिरहेको छ। त्यही भएर यो स्टकमा रिस्क फ्री चाहिँ हुन सकिँदैन, अहिले रिस्क स्टकै छ। यसको लागि चाहिँ अलिकति कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना कहिले हुनसक्छ भन्दाखेरि 700को रेन्जमा होभर हुन थाल्यो भने बरु मजाले कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। अहिले माथि जाँदाखेरि करेक्ट प्याटर्नमा गइरहेको छ र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसमा एउटा रिस्क फ्याक्टर आइ हुनसक्छ र तलतिर करेक्सन अलि डिप आउन सक्छ। तर 700को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म यसमा सुपर तरिकाले माथि जान सक्ने, अलि एग्रेसिभ रूपमा फास्ट माथि जान सक्ने सम्भावना चाहिँ देखिँदैन। यही लेभलमा टप लेभलमै होल्ड गरेर डिस्ट्रिब्युसनहरू गरिरहेको चाहिँ हामी भन्न सक्छौँ। डिभिडेन्ड एनाउन्स गरेर डिस्ट्रिब्युसनको अपर्च्युनिटीहरू चाहिँ यसमा खोजिरहेको छन्। तर फ्युचर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सास एकदम राम्रो स्टक हो, तर तत्कालको लागि चाहिँ 7000को रेन्जलाई ब्रेक गरिसकेपछि बरु टेक्निकल पर्सपेक्टिभबाट ट्रेडिङ सेटअप बन्छ, त्यतिखेर इन्ट्री अपर्च्युनिटी लिनु होला। अहिलेलाई चाहिँ यदि छ भने स्टिक वेट एन्ड वाच गर्नु होला। फ्रेस इन्ट्रीको लागि चाहिँ सासलाई अहिले त्यति उपयुक्त देखेको छैन कि 700को लेभललाई ब्रेक गर्नु पऱ्यो कि ट्रेन्ड लाइनको बटमिङ जोनमा चाहिँ आउनुपर्ने हुनसक्छ। मेनको पनि लगभग सासकै कन्डिसन देखेको थियो। लगभग यसले 20%को डिभिडेन्ड, 20%भन्दा अलिकति माथिको डिभिडेन्ड एनाउन्स गर्दाखेरि अस्ति गरेको थियो र आज माथिल्लो टप लेभलमा पुगेर सेलिङ अपर्च्युनिटीको रूपमा लिन सके। जसको चाहिँ लकिङहरू खुलिसकेको छ त्यो लेभलमा चाहिँ डिभिडेन्ड एनाउन्स गर्दाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको लागि चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 670को रेन्जमा 60को रेन्जभन्दा माथितिर सस्टेन हुन थाल्यो भने मात्रै यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। किनभने म्यासिभ लकिङ खोलेपछि करेक्सन आएर लगभग लगभग 300को रेन्जको डबल पोजिसनमा बसिसकेको छ। त्यो भएको कारणले र माथि जाँदाखेरि सासका जस्तै चार्ट प्याटर्न बनाइरहेको छ। यसमा हामीले टप लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म इन्ट्री अपर्च्युनिटी फ्रेस इन्ट्री चाहिँ गर्दैनौँ, किनभने कि यो तल्लो लेभलमा चाहिँ इन्ट्री गर्न सकिन्थ्यो, यो करेक्सन आउँदाखेरि यो लेभलमा अलिकति भए पनि गेन गर्न सकिन्थ्यो। तर अब यो मार्केट खुम्चेको बेला चाहिँ प्रोफिटहरू मार्जिन एकदम कम भएको कन्डिसन हुन्छ। त्यही भएर कि ब्रेकआउट गर्नु पऱ्यो, ब्रेकडाउन गरिसकेपछि तल्लो लेभल वेट गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ मेनलाई। तर लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि एकदम राम्रो स्टक हो, फन्डामेन्टल पर्सपेक्टिभबाट पनि एकदम राम्रो डिभिडेन्ड दिन सक्ने स्टक हो। यो स्टकहरू भनेको एकदम ब्युटिफुल स्टक हो। तर मान्छेले एक्सपेक्ट के गरिरहेको छन् भने सिएचडिसी जुन लकिङ खुलो त्यस पछाडि यसमा चाहिँ एकदम म्यासिभ मोमेन्टम आएर लगभग 600को स्टकहरू चाहिँ 600 400को प्राइसहरू चाहिँ 2400 पुगेको थियो। त्यो खालको कन्डिसन चाहिँ मेन र सासमा चाहिँ नदेखिन सक्छ, किनभने सिएचडिसी एक त इन्भेस्टमेन्ट कम्पनी हो र त्यसले राइट सेयर माग गर्छ, त्यस पछाडि उसले किताहरू बेचेर अपलोड गरेर अपर्च्युनिटी माथिल्लो माथिल्लो लेभलमा गएर डिभिडेन्ड क्यापेसिटी र पेडअपको हिसाबमा हेर्दा पनि एकदम सानो कम्पनी हो। त्यो भएको कारणले त्यसको म्यासिभ ग्रोथ भयो। यिनीहरूको त्यो खालको पोटेन्सियल चाहिँ छैन। र त्यो भन्दै गर्दाखेरि 660को रेन्जलाई ब्रेकआउट गऱ्यो भने चाहिँ पुरानो टपको लेभल 800को रेन्जसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ। चिलिमेल हाइड्रो पावरमा चाहिँ हामीले हेऱ्यौँ भने चिलिमे एकदम राम्रो हाइड्रो पावर हो। यसको दुई चारवटा कम्पनी बन्दैछन्, त्यो भएको कारणले र तिनीहरूको सेलिङ अपर्च्युनिटीको रूपमा लिन थाल्यो भने चाहिँ यसमा डिभिडेन्ड क्यापेसिटी एकदम म्यासिभ हुनसक्छ। तर तर यो ठुलो कम्पनी भइसकेकोले यसले एकैचोटि म्यासिभ डिभिडेन्ड नदिएर कन्सिस्टेन्ट रूपमा चाहिँ डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ राख्दछ। त्यो भएको कारणले अहिले हामीले हेर्दाखेरि चाहिँ यसलाई अलिकति हाइड्रो पावर सेक्टरमा पनि अलिकति डिफेन्सिभ स्टकको रूपमा लिनुपर्ने हुन्छ चिलिमे हाइड्रो पावरलाई। र हामीले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि 470को लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी यसमा ढुक्क साथ वेटिङ गर्नुपर्ने हुन्छ। यति माथि बाई गर्नुभएको थियो, हामी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि फेरि इन्ट्री अपर्च्युनिटी लिएर अलिकति माथि गयो भने प्रफिट बुक गर्न सक्नुहुन्छ। तर तल्लो लेभलमा हेर्दाखेरि 470को रेन्जमा आयो भने चाहिँ बाइङ अपर्च्युनिटी गर्नुपर्ने हुन्छ र थोरै 460को रेन्ज 50को रेन्जसम्म स्टप लस राखेर बाइङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। तर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि सर्टेन एक किसिमको राइज चाहिँ आउन सक्छ। जस्तै यसमा पनि लगभग यहाँनिर पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि चाहिँ म्यासिभ ब्रेकआउट भयो, त्यसबाट माथि गयो, तर धेरै पोटेन्सियलको माथि अब यो लेभलको टार्गेटहरू चाहिँ हिट गर्न सकिरहेको छैन। यसमा पनि यसको एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के हुनसक्छ भने डिभिडेन्ड क्यापेसिटी पहिलेको भन्दा एकदम मिनिमम भएर गएको छ, किनभने यो ठुलो कम्पनी भइसकेको छ। अब त्यो फ्याक्टरले चाहिँ यसलाई अलिकति इम्प्याक्ट परेको हो, त्यही भएर यसलाई डिफेन्सिभ स्टकको रूपमा मात्रै लिन चाहिँ सजेस्ट गर्न सकिन्छ। त्यस पछाडि निफ्रालाई हेऱ्यौँ भने पनि यो एकदम लार्ज क्याप कम्पनीमा गनिन्छ, लगभग लगभग 21 अर्बको कम्पनी भनेपछि ब्याङ्किङ सेक्टरमा पनि एकदम ठुलो ब्याङ्किङको रूपमा लिन सकिन्छ यसलाई। र यसको चाहिँ हाम्रो साइडवेज पोजिसन यो लेभलमा खेलिरहेको छ। हामीले हेर्दाखेरि लगभग 250को रेन्ज अथवा 270-60को रेन्जमा आयो भने बाइङ पोजिसन लिने र 300भन्दा माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिने चाहिँ मार्केटमा यसको त्यही खालको प्याटर्न चलिरहेको छ। र यसमा अलिकति एग्रेसिभ रूपमा डाइनामिकहरू चेन्ज हुन, स्ट्रक्चर चेन्ज हुनलाई चाहिँ लगभग 300को रेन्जभन्दा पनि माथिल्लो लेभलमा सस्टेन गर्न जरुरी छ। यो साइडवेज पोजिसनलाई ब्रेकआउट गर्न जरुरी छ। र अर्को लेभल भनेको योभन्दा तल जान सक्ने सम्भावना चाहिँ तत्कालमा देखिँदैन, किनभने बुलिस जोनमा छौँ हामी। त्यो भएको कारणले 250को रेन्जमा आउँदाखेरि मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। त्योभन्दा थोरै प्यानिक गराएर तल्लो लेभलमा पनि आउन सक्छ 240को रेन्जमा, त्यही 10 पोइन्टदेखि 15 पोइन्टको रेन्जमा चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सकिने सम्भावना चाहिँ निफ्रालामा पनि देखिन्छ। लगभग यसमा कन्सिस्टेन्ट डिभिडेन्ड देखिन्छ, लगभग 5%को डिभिडेन्ड, 3देखि 5%को रेन्जमा चाहिँ यसले डिभिडेन्ड एनाउन्स गर्ने पुरानो हिस्ट्रीहरू पनि छ। त्यही भएर आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी आजको जसरी नै नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। र अलिकति सासमा र मेनमा चाहिँ विचार पुर्याउनु पर्ने कन्डिसन देखिन्छ, किनभने दुइटैको लकिङ खुलिसकेको छ। बरु यो टप लेभललाई ब्रेकआउट गऱ्यो भने त्यस पछाडि इन्ट्री अपर्च्युनिटी चाहिँ यसमा ब्युटिफुल हुनसक्छ र ट्रेडिङ सेटअपहरू पनि राम्रो बन्न सक्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ त्यति अहिले उपयुक्त फ्याक्टरहरू देखिँदैन यिनीहरूमा चाहिँ। बिस्तारै यसमा दुइटैमा राइट सेयरको अपर्च्युनिटीहरू चाहिँ आउन सक्छ। सिएचएललाई चाहिँ डिफेन्सिभको रूपमा चाहिँ मात्रै लगभग प्रोटेक्सनको तरिकाले यसले 10% डिभिडेन्ड दिन्छ एभ्री इयर, त्यो रूपमा मात्रै इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लगानी गर्न चाहिँ उपयुक्त हुनसक्छ ट्रेडिङ सेटअप भन्दा पनि। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.